Today our poem is My Teacher Ate My Homework. First, we'll recite the poem in English and then we will try to understand it in Nepali. हाम्रो आजको कविता My Teacher Ate My Homework, अर्थात् मेरो शिक्षकले मेरो गृहकार्य खानुभयो। अनि सबभन्दा पहिला हामीले यो कविताको वाचन गर्नेछौँ इङ्ग्लिसमा सुरुदेखि अन्त्यसम्म, र त्यसपछि यसलाई नेपालीमा बुझ्नलाई प्रयास गर्नेछौँ। ओके, let's start. अब सुरु गरौँ। पहिलो स्टान्जा, कविताको पहिलो स्टान्जा दुई लाइनको। My teacher ate my homework, which I thought was rather odd. He sniffed at it and smiled with an approving sort of nod. Our second stanza. He took a little nibble. It's unusual but true. Then had a somewhat larger bite and gave a thoughtful chew. Our third stanza. I think he must have liked it, for he really went to town. He gobbled it with gusto, and he wolfed the whole thing down. Our last paragraph, last stanza, अन्तिम अनुच्छेद। He licked off all his fingers, gave a burp and said, "You pass. I guess that's how they grade you when you are in a cooking class." अब रिसाइटेसन भयो, यसपछि हामीले यसलाई नेपालीमा उल्था गरेर बुझ्नलाई प्रयास गर्नेछौँ। सबभन्दा पहिला first of all title, My Teacher Ate My Homework. मेरो शिक्षकले मेरो गृहकार्य खानुभयो। स्ट्यान्जा 1, लाइन 1, अनुच्छेद 1 को पहिलो लाइन पंक्ति, My teacher ate my homework, त्यही टाइटल बनेको छ, मेरो शिक्षकले मेरो गृहकार्य खानुभयो। Which I thought was rather odd, जुन मैले सोचे साह्रै अनौठो, माने कि त्यो साह्रै अनौठो थियो। रादर अलि धेरै नै, अड मिन्स अनौठो भएको मैले सोचे, माने। Next line, he sniffed at it and smiled. उहाँले सुँघ्नुभयो र मुस्कुराउनु भयो। स्माइल्ड, स्निफ्ड मिन्स सुँघ्नुभयो। With an approving sort of nod, एउटा अनुमोदन गर्ने खालको टाउको इसारा सहित, टाउको मुन्टो हल्लाएर अप्रुभ गरेको, अनुमोदन गरेको, मन पराएको तरिकाले मुस्कुराउनु भयो। अब नेक्स्ट सेकेन्ड स्टान्जाको, he took a little nibble. He took a little nibble. It's unusual but true. उहाँले एउटा टुक्रो, सानो टुक्रो टोक्नुभयो। It's unusual, यो अनौठो हो, बट ट्रु, तर यो सत्य हो, टोक्नुभयो उहाँले। Then had a somewhat larger bite, अनि त्यसपछि त्यस लगत्तै केही ठुलो टुक्रा टोक्नुभयो। And gave a thoughtful chew, र विचारमग्न भएर चपाउनु भयो, थटफुल भएर, चपाइमा विचार मिसिएको। Next, I think he must have liked it. मेरो विचारमा उहाँलाई यो मन परेकै हुनुपर्छ, मन परेकै जस्तै लाग्यो मलाई। For he really went to town, किनकि उहाँले साँच्चैकै रहरले खानुभयो। यहाँ वेन्ट टु टाउन भनेको सहर जानुभयो होइन, रहरले खानुभयो भने बुझ्नुपर्छ। He gobbled it with gusto, उहाँले यसलाई निल्नुभयो जाँगरसहित, जाँग्रिलो भएर। And he wolfed the whole thing down, र उहाँले त्यो साराको सारा बाँसो झैँ घिच्नुभयो, निल्नुभयो, खानुभयो। He licked off all his fingers, उहाँले सबका सब औँलाहरू आफ्ना चाट्नुभयो। Gave a burp and said, डकार दिनुभयो अनि भन्नुभयो, पास, तिमी pass. I guess that's how they grade you. अनि मैले अड्कल काटेँ, अड्कल काट्छु यसबाट, सोध्छु कि त्यस्तै होला तिनीहरूले ग्रेड दिन्छन्। When you are in a cooking class, जब कोही मान्छे पकाउने कक्षामा हुन्छन्, पकाउने सिक्ने कक्षामा हुन्छन्, यस्तै उनीहरूलाई ग्रेड दिन्छन् होला भनेर मैले सोचेँ। Okay, this the Nepali translation. This is the Nepali translation of this poem, and I guess you understood it. मेरो विचारमा तपाईँहरूले यो नेपाली ट्रान्सलेसन गरेकोबाट यहाँ भनेको कुराहरू बुझ्नुभयो होला। Thank you for watching.